हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँ सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर अघि उठेर खाना नि बसाइसकेँ, पानी उमालेर पनि सारिसकेँ। अनि यहाँ अब सब्जी के पकाउँ भनेर सोचिरहेको छु कि यहाँ माथि अलिकति साग टिपेर ल्याउनु पऱ्यो भनेर। अनि आजको दिन पनि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु म सँगसँगै। अनि आजको मेरो दिनको सुरुवात पनि भइसक्यो। अब के भन्छ, बिहान उठेर त त्यही त साथीहरू, अब उठ्यो, भात तिन पकायो, सरसफाइ गर्यो, नानीलाई स्कुल पठायो, आफ्नो काम के हो त्यो काम गर्यो। त्यस्तै छ है साथीहरू, मेरो चाहिँ डेली भ्लग, डेली लाइफमा चाहिँ मेरो यस्तै चलिरहेछ। 8 बजिसक्यो म। ल साथीहरू, म यहाँ धेरै गफ ठोकेर बस्दिनँ, किनभने मेरो छोरालाई अहिले स्कुल जानु ढिलो हुन्छ कि, त्यही भएर म माथि साग टिप्नु जान्छु। अनि साग टिपेर ल्याएर पकाइहाल्छु। हिजो पनि पकाउँदा पकाउँदै हाम्रो ग्यास सक्यो, झन् मेरो छोरालाई स्कुल जानु ढिलो भयो, त्यही भएर म साग चाहिँ टिपेर ल्याइहाल्छु साथीहरू। कहाँ रेडियो बज्दैछ हौ यत्रो, के पो भन्दा डिजे कि के पो भन्छ हौ त्यो। हाम्रो सागको अवस्था त नाजुक भइसकेछ। मामा के साह्रो यो किराले उगारेको पातहरू खाइदिएको, यस्तै भए पनि केलाएर धोएर मजाले धोएर हुन्छ पकाएर खाँदा। कत्रो हरन लाग्यो छ्या, मान्छे नै तर्सिने गरी। अब यो लट्टे लैजाउँ भने लट्टे नै खाँदैनन्, साग त सबै सकिएछ, अब यो लट्टे लगाउँ भने लट्टे नै खाँदैन फेरि दुईजनाले। यहाँ लट्टे नै लट्टे मात्र छ। त्यो कति मजाले हुस्सु उठ्दैछ, कुहिरो लागिरहेछ यहाँ। यहाँ चाहिँ एक दुईवटा पात कति राम्रो राम्रो रहेछ। ल ल। पुग्छ होला अब त, ल यति। ला, कतिवटा बस आइसक्यो। विवेक, सबिन आएन? कहाँ गयो यो? ए सबिन, तेरो होमवर्क छ कि छैन? पढ उसो भने। अहिले फेरि म तँलाई पढ्नु भनेपछि त छैन। विवेक, के गर्दैछस् त? लसुन तास्दै गर त, यो सागमा पड्काउनु। आफू चाहिँ साह्रै राम्रो हो।
मैले गरेको छैन र अनि ब्रस कति भयो नगरेको?
कसले नगरेको? अघि उठेर गरेको त।
ऊ त्यो लसुन कुट्ने कि त्यतिकै हाल्ने?
यो छुरीले काट्ने कि अनि त्यतिकै पड्काउनु।
अन्त लसुन त्यसरी उ गरौँ न त।
के लाउनु पर्दैन, नलगाऊ। म त लसुन मात्रै पड्काउँ भनेर क्या।
ए है।
अरे हो त।
अलिक ठुलो ठुलो काटेको कि सानो काटेको?
किन ठुलो ठुलो काटेको? मासुसँग?
2 इन्च।
ए।
2 इन्चको।
अनि निशल त जहिले छिटो रेडी भएर आउँछ नि त।
हो नि।
आइया हो, कत्रो पानी निस्केछ फेरि।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो साग पाक्दैछ कि। ल साथीहरू, मेरो छोराले भात खाएर स्कुल गइसक्यो। म पनि खाएँ। ल, यो हिजो बेलुकाको लट्टे।
दाल पकाएको दाइले? त्यो तातो होला हौ दाल। त्यो रातमा पनि
म चाहिँ भात खाइसकेर मेरो छोराको स्कुल जानुपर्ने छ कि, भरे भरे जान्छु होला। कति पिरो खोर्सानी हौ। आच्छी, पानी त डरै पो आउनु थाल्यो त हौ। ल साथीहरू, म चाहिँ यहाँनिर रेडी पनि भइसकेँ कि। अब चाहिँ के भन्छ, मेरो छोराको स्कुल जानुपर्ने छ। किनभने चाहिँ कि मेरो छोराको स्कुलको फी अस्ति मैले 2 महिनाको त तिरिसकेको छु, असारसम्मको, ए जेठसम्मको। अब फेरि यसो पैसा हुँदाखेरि तिरिराख्दाखेरि आफैलाई सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मेरो छोराको स्कुलमा फी तिर्नु जानु आँटेको। अनि हाम्रो चामल नि सकिनु आँटेको छ। अनि चामल पसल के भन्छ, पसलमा नि जानुपर्ने छ। अनि त्यति दुइटामा जानुपर्ने छ। अनि म तर पुगेर फर्किहाल्छु। अनि आज यहाँ अघि बिहान मेरो कपाल तोरीको तेल लगाएर मसाज गरिरहेको छु। भरे कपाल पनि धुनुपर्ने छ। 12 बजेर गइसक्यो। के मोबाइल एकछिन हेर्दा के गर्दा यस्तै हुन्छ साथीहरू। ल साथीहरू, म चाहिँ अब यहाँ सबै रेडी भइसक्यो, गएको ल। ल साथीहरू, म चाहिँ चल्दिएको ल। मेरो कपाल चाहिँ अघि बटारिरहेको थिएँ, चिम्टीले बाँधेर काङलाङकुङ भएछ। म चाहिँ सुरुमा यता चामलको पसलमा जान्छु कि, अनि मात्रै स्कुल चाहिँ जान्छु। यहाँ तल पसलको काम चाहिँ सकेँ। अब मेरो छोराको स्कुल र यहाँदेखि माथि जानुपर्छ नि त। अब मेरो छोराको स्कुल जानुपर्ने छ। अनि फी तिरेर फर्किहाल्छु म। ल साथीहरू, म चाहिँ बजारदेखि घर आइपुगिसकेँ कि। के भन्छ, पर ला, यहाँ त चिसो रहेछ त नि। यहाँ चाहिँ मैले नुन ल्याएको कि, यो चाहिँ भयो आयो नुन, आयोडिन। छ्या, कति फोहोर रहेछ हौ यो नुन त। म त यस्तो गर्दा त साह्रै रिस उठ्छ है।
राम्रो चाहिँ के भन्छ, जहिले यो आयोडिन नुन र यो अर्को मिसाएर मात्रै खान्छु नि त। अनि नुन सकिरहेको थियो यहाँनिर। अब जहिले म चाहिँ मोलेर दुइटैलाई एकै ठाउँ मोल्छु अनि मात्रै बट्टामा लाउँछु। आरी चिसो रहेछ, यही प्लास्टिकमा मोलिदिनु पर्यो। झन्डै पक्यो नि। मेरो भिडियो चाहिँ हुँदैछ कि छैन हौ? यहाँ अब यसरी बट्टामा टक्क समाएर राख्छु कि भिडियो चाहिँ हुँदैछ कि छैन लागेको। अहिले तेरो अत्तो नपत्तो गोल चाहिँ किन खेल्नु पर्यो? के को गोल खेल्नु चाहिँ जानु पर्यो?
के?
किन गोल खेल्नु चाहिँ जानु?
के को गोल? गोल कि ढुङ्गाको हुन्छ कि के को हुन्छ?
गोल तेरो टाउको गोल। घोलियो कि घोलिएन हौ नुन पनि। यहीँबाट लगाइदिन्छु। अहिले पकाउँछु त फेरि बर्बाद हुन्छ होला। ल अघि अलिकति होइन। यहाँ चाहिँ मैले के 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 भन्नु नि, एउटा लिपस्टिक र के भन्छ त्यो आँखामा लाउने मस्कारा कि के भन्छ त्यो ल्याएको। ए एउटा मिट मसला पनि छ नि। आयो। ल साथीहरू, अब चाहिँ के भन्छ मेरो छोराको लुगा धुनु, स्कुलको ड्रेसहरू धुनुपर्ने छ, मेरो कपाल पनि धुनुपर्ने छ। आज ल पानी पनि आएन रहेछ। अब के भन्छ त्यही ड्रमकोले कपाल चाहिँ धुन्छु ल। खै लुगा चाहिँ धुन्छु कि धुन्दिनँ, किनभने आज पानी नै छैन हाम्रोमा। यो अघि लिपस्टिक चाहिँ मैले पर लिपस्टिक किन्दाखेरि लिएर आउँदाखेरि अलिकति दलेको थिएँ, कति साह्रो लागेछ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। मेरो कपालमा हेर्नु न तेल लगाएर गरिरहेको छु। कपाल धोइसकेर भात पनि बसाएँ। अनि यहाँनिर चाहिँ के भन्छ अब बेलुकाको लागि यो के भन्छ तरकारी क्या इस्कुसको मुन्टा केलाएको। अब खानु त पर्यो साथीहरू। रात परिसक्यो। मोबाइल हेर्दा के गर्दाखेरि मोबाइलले लास्टै अल्मल्याउँछ साथीहरू।
ल साथीहरू, मैले चाहिँ यहाँनिर मुन्टा तयार साथीहरू। यो मुन्टामा चाहिँ यसरी क्या के भन्छ, लसुन चल्कायो भने मिठो हुन्छ। चाहिँ किन गर्नु होला फेरि बढी बढी?
टाइपको आउँछ, उता गर्नु पढ न।
हल्ला नगर, हल्ला नगर, हल्ला नगर।
उता गएर खेल्नु
तरकारी पनि पाएको सबिन, तरकारी पाएको लु बोजूलाई भा बला भात खाउँ।
फेरि कसको बुक ल्यायो?
ए होस्, तेरो होमवर्क गरिसक अनि मात्र।
ला मम्मी, मैले आधा घन्टा बुक ल्याएँ।
किन ल्याएको? अर्काको किताब किन ल्याउनु, आफ्नै हुँदा भयो।
अघि के पो प्रि पिरियडमा सेकेन्ड क्लासको गरिदिएको होइन उसको बुकदेखि, अनि हो मेरो ब्यागमा राखिदिन्छु भनेको भनेको बिर्स्यो।
आएको तरकारी पनि।
मम्मी हेर्नु न, यो यहाँ दुख्छ त मेरो।
दुख्यो भने दुख्यो, केही छैन।
भात खानु छोडेर किन म यस्तो खालको मान्छे?
त्यो नहाल। दिनु पानी लगाइदिन्छु मान्छे साँच्ची फेरि।
अहिले त्यो भात पक्यो भने नि म के गर्छु? त्यो किताब हटा भात खाने बेलामा। ल साथीहरू, हाम्रोमा चाहिँ भात त्यो सबै पाकेर रेडी भयो। हामी चाहिँ अब भात खायौँ। ल साथीहरू, अघि बिहान भात उब्रियो कि उब्रिएन भयो, बिर्सेँ मैले।
उब्ज्यो नि, मैले सोर्सामा खाएको होइन। दाल यति हो।
हानेको थिएँ मैले।
धेरै पिरो खाएर होला भुँडी मात्रै फुल्छ। मुन्टा खाइस् भाइ? मिठो भयो?
अचार पनि मिठो भयो।
ए।
साथै।
झन्नै तरकारी नुन कडा भएछ।
अँ, भात थोरै हाल्नु त पक्नु है।
खाना खाइसकेर धन्दा मन्दा बडार कुडार सब गरिसकेर आज चाहिँ ढिलो भयो। कति बजी सबिन अहिले ठ्याक्कै भन्दा?
9:22।
9:30 हुनु आँटेछ, यी भर्खर आयौँ। अनि त्यही हो साथीहरू, आज चाहिँ अब के भन्छ, हिजो अस्ति मेरो छोराको एडमिसन चाहिँ गरेको, फीहरू तिरेकै थियो, 2 महिनाको मैले तिरेको थिएँ। तर अब आफूसँग यसो पैसा होइराख्दाखेरि तिर्ने ठाउँमा तिर्यो भने आफूलाई नै ढुक्क हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ मेरो छोराको स्कुलमा फी पनि तिरेँ। अनि चामल, के भन्छ, चामल भन्नुको लागि पसलमा नि गएको थिएँ, अनि त्यो पनि भयो। अब त्यो चामल चाहिँ कहिले गाडीमा पठाइदिनुहुन्छ। अनि यहीँ परतिर पल्लो घरमा पनि उहाँहरूको गोदाम छ, त्यहाँनिर आउँदामा पनि निकाल्नुहुन्छ कि भने गाडीमा पनि चामल चाहिँ पठाइदिनुहुन्छ। अनि मेरो छोराको फी पनि तिरेर आएँ। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि जति पनि साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ सो मेरो भिडियो साथ यति नै। अनि भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye.